मल्टिनिम भन्ने पाउँछ। अब यसको पातहरू चाहिँ तपाईँले हल्का सुकाएर चामल राख्दा अथवा अन्न भण्डारण गर्दाखेरि यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ है। अनि हामीले अब घरमा पूजापाठ पनि गर्नुपर्छ, बिहान बिहान भगवान्लाई हामीलाई फुल पनि त चाहियो नि त होइन। यो हेर्नु, आलङ्कारिक बिरुवाहरू पनि भयो, जडीबुटी पनि भयो, फलफुल भयो, माछा मासु भयो। अब यति चिज भएपछि परिवारको लागि सम्पूर्ण चिज प्राप्त भयो कि नै फर्मबाट, केही कुरा पनि हामीले किन्नु परेन। त्यस कारणले अब हिजोको किचन गार्डन होइन, अब होम गार्डनमा जानुपर्छ भनेर यो नयाँ कन्सेप्ट मैले डेभलप गरेको हो। यो धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ यो हामीले सन्देश पुर्याउनु छ। यो कागतीहरू पनि लगाइएको छ, यो चाहिँ पाकिस्तानी सुनकागती हो होइन, यो अहिले फुल फुलिरहेको छ। अब यस्तो खालको चाहिँ तपाईँको मेरो यो दुई कट्ठालाई म एउटा बाउन्ड्री गरेर यस्तो खालको चाहिँ फर्म स्थापना गरेर मैले काम गरिरहेको छु। यहाँहरूलाई के कस्तो लागिरहेको छ थोरै म यहाँहरूको जाने प्रतिक्रिया पनि लिन चाहन्छु। यो फर्म हेरिसकेपछि हाम्रो यो सरलाई के कस्तो लाग्यो सर यो?
यो होम गार्डनको एउटा राम्रो कन्सेप्ट लाग्यो होइन। सबैले आफ्नो स्वस्थ खाउँ, स्वस्थ बाँचौँ, पैसा मात्रै होइन, आफ्नो बाहिर जाने पैसाको बचत पनि हुने भयो र आफूले गर्दा समयको व्यवस्थापन हुने भयो। खाली समयमा मान्छेले बाहिर घुम्ने, तनावमुक्त हुने एउटा वातावरण पनि हुने भयो, योगको अभ्यास हुने भयो। यसमा चाहिँ विभिन्न बहुआयामिक तरिकाले यो चाहिँ पछि दिगोपना देखिने मैले देखिरहेको छु। यसको लागि हामीले पनि यो मैले पनि आफ्नै घरमा यो चाहिँ सुरुवात गरेको छु र यो होम गार्डनको कन्सेप्ट चाहिँ अहिलेको समयमा एकदमै राम्रो र व्यवस्थित हुँदै गइरहेको छ।
धन्यवाद। अनि हाम्रो विद्यार्थी सहभागी जो चाहिँ यहाँ भ्रमणमा आउनु भएको छ त्यो मध्येबाट कोही भाइ बहिनीहरूले केही कुराहरू केही राख्न चाहनुहुन्छ, यो कस्तो लाग्यो तपाईँलाई लागेको कुराहरू चाहिँ माइक समातिदिनु होला होइन। र सरी ल ल भाइलाई स्वागत छ। भाइको शुभ नाम?
नमस्कार, मेरो नाम चाहिँ अभिषेक थारू। म चाहिँ हाल बारबर्दे नगरपालिका पाञ्चजन्यमा अध्ययन गरिरहेको छु, diploma in agriculture plant science अन्तर्गत। आज हजुर सरका हामी भ्रमणमा आयौँ, अत्यन्तै खुसी लाग्यो। फर्स्ट अफ अल हजुरलाई धेरै धेरै धन्यवाद। हजुर कहाँ सर हामीले होम गार्डनिङ गर्नुभएको रहेछ, किचन गार्डनिङ भन्नाले त्यो अत्यन्तै राम्रो लाग्यो सर, किनभने हजुरले आफ्नो हाम्रो प्रत्येक मानिसहरूको पारिवारिक स्वास्थ्य एवं सुरक्षित स्वस्थ आहारको लागि हामी सबैजनाले आफ्नो स्वस्थ आहारको लागि हाम्रो घर नजिकै रहेको करेसा बारीमा विभिन्न प्रकारका फलफुल तथा तरकारीहरू उत्पादन गर्न सक्छौँ, जसले गर्दा हाम्रो स्वास्थ्य त राम्रो हुन्छ नै, प्लस त्यसमा हाम्रो आर्थिक स्तर पनि सर राम्रो हुन्छ, आर्थिक पनि राम्रो हुन्छ। त्यो नै भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद भाइलाई, धन्यवाद भाइलाई। अरू कोही बहिनीहरूलाई केही लाग्छ, तपाईँलाई केही लाग्छ भने भन्न सक्नुहुन्छ है। ठिक छ दाजु। अब यहाँ थोरै यहाँ हाम्रो चाहिँ अहिले दाजुलाई पनि
यहाँ भाइको उसमा फर्ममा यो भाइको के अरे यो भाइ बहिनीहरूलाई लगायत सरले लिएर आउनु भएको छ। यो कृषि पढ्ने र कृषि उत्पादन हुने धेरै भए विद्यार्थीहरू पनि वर्षमा धेरै कृषि प्राविधिक विद्यालयहरूले उत्पादन गर्ने एउटा व्यवहारमा गरेरै देखाइसकेपछि बल्ल यो हामीले पढेको सार्थक हुन्छ कि। अब एउटा जब ट्रेन भएर होइन, लोकसेवामा डिपेन्डेन्ट भएर अब आयोग पास गर्ने भन्दा पनि आफ्नो घरमा गरिसकेपछि अघि सरले धेरै कुरा भन्नुभयो। अर्ग्यानिक अहिले विश्वव्यापी समस्या भनेको विषादीयुक्त तरकारी, विषादीयुक्त फलफुल, विषादीयुक्त खानपानले गर्दा मानव स्वास्थ्यमा प्रतिकूल असर आइरहेको छ। यसलाई रोक्नु भनेको हामीले एउटा मात्र विकल्प भनेको आफै उत्पादन गरेर स्वच्छकर तरकारी, स्वच्छकर फलफुल, स्वच्छकर खानपानको लागि यो होम गार्डन नितान्तै आवश्यकता छ। यसमा यहाँ एकराज भाइले गर्नुभएको एउटा उदाहरणीय एउटा प्राविधिक पनि एउटा आफूले फर्म पनि सञ्चालन गर्नुभएको र सीमित जग्गालाई यसरी बहु उपयोगी तरिकाले सबै कुराहरू फलफुलदेखि लगायत अब यो हाम्रो तरकारी अनि आएर यो डाले घाँस अनि पशुपन्छी हाम्रा बाख्रा, खसी, कुखुरा, हाँसलाई एकमुष्ट एकीकृत कृषि फर्मको यो परिकल्पनालाई यसरी अगाडि बढाइरहनु भएको छ। यो एकदम अरूलाई उदाहरणीय रूपको काम छ। यो काम हामीले पनि सिको गर्न आवश्यक देख्छु। हस् त, धन्यवाद एकराज भाइ।
ल
20 केजी यसको वेस्टेज गए पनि 35 केजी मासु यसको नेट आउँछ।
हजुर
अहिले एउटा खसी किन्न पर्यो भने अहिले 1000 रुपियाँ किलो बजारमा 1900 खसीको मासुको रेट छ।
हजुर हजुर,
तपाईँ हामीलाई 35-40 हजारको हाम्रो एउटा मूल्य बराबरको मासु चाहिन्छ। जस्तो दसैँ पूजा गर्दा हामीलाई तिहारमा हाम्रो अन्यहरू अब बिहा भोगमा यो पनि एउटा मासुको आपूर्ति सजिलै पुरा हुने देखिन्छ। आर्थिक हिसाबले एकदमै आवश्यक छ।
हरेक घरको लागि आवश्यक छ
अनि हाम्रो भएको यो अघि देखिएको घाँस पात पोसिलो बकैना, हामीसँग भएको यो इपिल, हामीसँग भएको यो काभ्रो, हामीसँग भएको निमारो, यसले सदुपयोग गरेर एउटा के भन्ने सस्तो आहारलाई उसले एउटा मासुमा गुणस्तरीय प्रोटिनयुक्त वस्तुमा पुर्याइदिन्छ। त्यसपछि यसको मल हाम्रो तरकारीलाई हुन्छ, फलफुललाई हुन्छ। यी दुईटा नङ र मासु जस्तै सम्बन्ध हो पशु कृषि।
कृषि। हस्, धन्यवाद दाजु।
Thank you.
तपाईँको इरिगेसन सिस्टम हो। अब यहाँ चाहिँ तपाईँको 100 फिट तल चाहिँ गाडिएको छ। यो 1.5 इन्चीले मैले 15 कट्ठा जमिनलाई आधा हेक्टरलाई पुरै सिँचाइ वर्षमा 3 बाली गरिरहेको छु। अब यो धानलाई पनि यसैबाट हुन्छ।
धानलाई पनि यसमा।
ल आउनुहोस्, स्वागत छ। यो मैले हजुर यो मकै हेर्नुहोस्, यहाँबाट जाउँ सर। यो TX 369 भन्ने जात हो। यो मधुबन नगरपालिकाले किसानहरूलाई अनुदानमा दिएको जात हो। यो भन्ने जात हो। यो यताको यो महेन्द्र, यो माथिसम्म फलिरहेको छ पोटिलो तरिकाले। यो चाहिँ 2080 फागुन महिनाको 23 गते लगाएको हो। यो हामीले चाहिँ वर्षमा 3 बाली खेती गर्छौँ। यहाँ 3 बाली भन्नाले अब बर्खामा धान, हाम्रो चाहिँ यो अलिक अपल्यान्ड टाइपको छ, यहाँ चाहिँ राधाचार जस्ता छोटो अवधिका धानहरू लगाउँछौँ। र त्यसपछि हामीले यहाँ चाहिँ धान निकालेर तोरी अथवा आलु लगाउँछौँ। र तोरी आलु भनेको 80-90 दिनको बाली हुन्, तिनी निकालेर फेरि हामीले चाहिँ पुस माघतिर चाहिँ फेरि हामी मकै लगाउँछौँ अथवा चाहिँ तरकारी लगाउँछौँ, मुङ मासहरू लगाउँछौँ। यसरी चाहिँ वर्षमा 3 बालीले गर्दाखेरि हाम्रो बाली सघनता चाहिँ 300% को हाराहारीमा छ। र हामीले प्रति कट्ठा चाहिँ यहाँबाट चाहिँ करिब करिब 20 देखि 30 हजार रुपियाँ नाफा लिन्छौँ प्रति कट्ठा। अब यसरी हामीले खेती गर्दाखेरि चाहिँ हाम्रो आम्दानीमा चाहिँ वृद्धि भएको छ। र यो यसरी चाहिँ खेती गर्न अरू किसानहरूले पनि गरौँ भन्ने हामीलाई चाहिँ सन्देशका रूपमा हामीले चाहिँ यहाँ होस् भन्ने हिसाबले चाहिँ हामीले सुरुवात गरेका छौँ। अहिले यो मधुबन 9 को गाउँ नम्बर 13 मा चाहिँ 25-30 बिघामा चाहिँ यो खेती गरिएको छ। यो अहिले हामी तरबुजा, यो कालिया गोल्ड भन्ने जातको तरबुजा यहाँ लगाइएको छ। यो चाहिँ फागुन महिनाको 2080 फागुन महिनाको यहाँ चाहिँ 23 गते लगाएको तरबुजा हो। यो तरबुजा धेरै जसो बालुवामा मात्रै फल्छ भन्ने चाहिँ मान्छेहरूको कन्सेप्ट हुन्छ, तर भने मैले यहाँनिर चाहिँ 4वटा बाली लगाएको छु कि यो 4वटा बाली भनेको 1.5 कट्ठा छ। कुनबाट चाहिँ बढी आम्दानी दिन्छ त भनेर त्यहाँनिर तपाईँको थोरै घरमा खानालाई फर्सी र लौका लगाएको छु भने यहाँनिर चाहिँ तपाईँको तरबुजा लगाइएको छ। यो तरबुजा लगाएको जग्गा भनेको 60 वर्ग मिटर स्क्वायर छ, 10 मिटर यस्तो 5।